वित्तीय साक्षरता प्रवर्धन तथा ज्ञान अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्था The Organization for Economic Cooperation and Development OECD अन्तर्गत इन्टरनेसनल अन फाइनेन्सियल एजुकेसनको सहकार्यमा नेपाल धितोपत्र बोर्डले वित्तीय साक्षरता सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी बोर्डले काठमाडौँमा असार 17 र 18 गते सम्मेलन आयोजना गर्न लागेको जानकारी गराएको हो। सम्मेलनमा विकसित तथा विकासशील राष्ट्रले वित्तीय साक्षरताका क्षेत्रमा गरिरहेको कार्य, प्रविधि, अभ्यासबारे अनुभव आदान प्रदान गरिने बताइएको छ।
कसरी ब्याङ्किङ खाता खोल्ने, ऋण कसरी लिने, सबै, अनि बिमा, त्यस पछाडि यता अब सेवनको अन्तर्गत कसरी कारोबार गर्ने, यी सबै गरेर जसले गर्दाखेरि फाइनेन्सियल एजुकेसन लिएर जीवनलाई चाहिँ एउटा समृद्ध बनाउने र त्यो क्रममा त्यसैमा स्किम पनि जोडिएको छ।
सम्मेलनले वित्तीय साक्षरता र वित्तीय शिक्षा सम्बन्धी नीति निर्माणका साथै वित्तीय शिक्षा लिने दिने अभ्यासलाई नयाँ उचाइमा पुर्याउने बोर्डको विश्वास रहेको छ।
हाम्रो पोलिसिजहरू पनि बन्दैछ। यो पोलिसिजहरूमा चाहिँ नि इन्टरनेसनल प्र्याक्टिसेसहरू के के छ अथवा इन्टरनेसनल कम्युनिटीको इस्युजहरू के के छ, डेभलप मार्केटदेखि डेभलपिङ र लिस्ट भनौँ डेभलप मार्केट सहितको चाहिँ यो सम्मेलन हुने हुनाले यो क्षेत्रमा चाहिँ आफ्नो के कस्तो समस्या छन्।
सम्मेलनमा अमेरिका, दक्षिण Africa, Australia, Kazakhstan, Singapore, Thailand, Bhutan, चीन र भारत लगायत देशका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाको सहभागिता रहनेछ। यस्तै अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, बीमा समिति, कम्पनी रजिस्ट्रारको कार्यालय, ब्याङ्कर एसोसिएसन, नेप्से, लगानीकर्ता सङ्घहरूको प्रतिनिधित्व रहनेछ। सम्मेलनमा पूर्व एसियाली तथा सार्क राष्ट्रका वित्तीय क्षेत्रका नियमनकारी निकायका प्रतिनिधिसहित वित्तीय क्षेत्र तथा वित्तीय साक्षरता क्षेत्रका 40 जना अन्तर्राष्ट्रिय विज्ञसहित 125 जनाको सहभागिता रहनेछ। क्यामेरामा प्रदीप मान सिंहका साथ हरिशरण नेउपाने, काठमाडौँ।